ल, फाइनली चाहिँ DJI Osmo Pocket 3 चाहिँ हात परेको छ र म अलिकता यदि यो चाहिँ मिनी DJI Osmo Pocket 3 को बारेमा चाहिँ अनबक्सिङ चाहिँ क्यामेरा चाहिँ आएको छ र यसलाई म चाहिँ यसो खोलेर चाहिँ यसमा यसको पार्ट्सहरू के के छन् चेक गरेर म देखाउन गइरहेको छु। नमस्कार नमस्कार, म चाहिँ जित सलामी। फाइनली चाहिँ DJI Osmo चाहिँ Pocket 3 चाहिँ फाइनली चाहिँ घरमा चाहिँ आइपुगेको छ है त। र यो चाहिँ खास गरेर मैले चाहिँ हाम्रो चाहिँ मणिग्राम बाजा ग्रुप को चाहिँ बाजाको म्युजिक भिडियो को लागि चाहिँ मैले मगाएको र यो चाहिँ मलाई गिफ्टको चाहिँ उसमा चाहिँ घरमा चाहिँ आइपुगेको छ। र यसको चाहिँ स्पोन्सर चाहिँ मेरो आफ्नै छोरी रहेको, छोरीले चाहिँ एचकेदेखि चाहिँ बाबालाई चाहिँ गिफ्ट पठाइदिएको छ र घरमा चाहिँ आइपुगेको छ। म यसो चाहिँ एकदम चाहिँ कम्बो सेटमा चाहिँ आइपुगेको छ र म अब यसो खोलेर चाहिँ हेर्दैछु है त। चाहिँ अनबक्सिङवाला चाहिँ अनबक्सवाला चाहिँ माल आइपुगेको छ र मैले चाहिँ यसलाई चाहिँ खोलेर चेक गर्दैछु। र मलाई चाहिँ कहिले कसो चाहिँ बाजा भिडियो चाहिँ खिच्नलाई चाहिँ सहज होस्, राम्रो क्वालिटीको होस् भन्ने चाहिँ हिसाबले चाहिँ मैले चाहिँ मगाएको छु। र यो चाहिँ क्याटलगहरू पनि दिएको छ। चाहिँ क्याटलगहरू चाहिँ बक्समा हाल्न चाहन्छु। चाहिँ म जित सलामी, चाहिँ मणिग्राम बाजा ग्रुप लिडर प्लस शनि वादक पनि रहेको छु। र पहिला यो चाहिँ व्हाइट बक्स हेरौँ है, त्यसमा भित्र के के छ। ल, यो चाहिँ DJI चाहिँ Pocket 3 को चाहिँ कभर जस्तो लागेको छ। यसलाई पनि अहिले पछि सेट गरेर हेरौँला। र यो यसमा चाहिँ के के चाहिँ रहेछ, यसलाई पनि चाहिँ हेर्दैछौँ है त। यो चाहिँ पोकेट 3 को यो चाहिँ खुट्टा रहेको छ है त। यो हामीले चाहिँ कहिले कसो चाहिँ एकदम अडाएर कुनै चिज कुनै वस्तुमाथि चाहिँ राखेर खिच्नु पर्दाखेरि चाहिँ यसले चाहिँ खुट्टा रहेको छ। र यो पनि अब दुईवटा चाहिँ अब हेरिसक्यो। र यो एकदम एकदम नरम बक्समा चाहिँ के छ भित्र हेरौँ है त। बक्स एकदम कभर चाहिँ एकदम नरम रहेको छ है त। ल चलो चाहिँ DJI Osmo Pocket 3 पनि यहाँ रहेको छ। र यो सानो 2 इन्चको चाहिँ स्क्रिन भएको चाहिँ यो क्यामेरा रहेको छ र यसमा गिम्बल पनि छ। यसलाई चाहिँ हेरिहालौँ है त अलिकति। यसमा अन अफ चाहिँ यसको यसैबाट हुन्छ के अरे। ल, यसले चाहिँ आफ्नो चाहिँ स्ट्यान्ड लिइसकेको छ। अहिले चाहिँ यसको बारेमा मलाई खासै त्यस्तो जानकारी त छैन र अहिले चाहिँ खोलेर चेक गर्दैछु। मैले चाहिँ ओपन गरेको छु भने अब फेरि अफ गर्छु है त। ल, आफ्नो चाहिँ सेम ठाउँमा चाहिँ फर्केको छ फेरि यो। र यो बक्सभित्र थुप्रै चाहिँ यसको चाहिँ सेटमा चाहिँ आएको छ। यो चाहिँ पक्कै पनि वायरलेस होला यसको साउन्ड बक्स कन्ट्रोल र आइटमहरू यसमा थुप्रै दिएको छ। म सबै खोलेर हेर्दैछु। यो डबल टाइप सी वाला पनि वायर पनि दिएको छ यहाँ। र यहाँ चाहिँ एउटा चाहिँ एडप्टर पनि रहेको छ। अब बक्सभित्र रहेको सामान सबै निकालेको छु है त। अब यो चाहिँ फाइनली चाहिँ सबभन्दा मेन काम भनेको यो चाहिँ 2 इन्च स्क्रिन भएको यो चाहिँ DJI Osmo Pocket 3 चाहिँ क्यामेराको रहेको छ। सबै खिच्ने यताउता सबै काम यसैको हो। र यसको साथमा चाहिँ ब्याट्री पनि चाहिँ भिडियोहरूमा चाहिँ देख्न मिलेको छ, सुन्नमा चाहिँ आएको छ। हेरौँ अब यो चाहिँ ब्याट्री जस्तो लागेको छ। ल, यो पनि ब्याट्री नै होला सायद। अहिले त म पनि अब यो क्यामेरामा एकदम बिल्कुल नयाँ छु र अब चाहिँ भोलि पर्सि चाहिँ अब यो क्यामेरा चाहिँ युज गर्दा गर्दै सबै जानकारी होला सायद। मैले चाहिँ यो यसमा फिट गरेर देखाउन चाहन्छु। ल, यसमा चाहिँ यो जोडिदिएको छ, तलबाट चाहिँ यसको चाहिँ लाग्छ है त। मैले सुन्नमा चाहिँ आएअनुसार यो पनि ब्याट्रीकै काम गर्छ भन्ने चाहिँ सुनेको छु। र यो चाहिँ यसको चाहिँ माउन्ट हो। यो यहाँ तलबाट लाग्छ है त। कहिले कसो चाहिँ अब हामीले चाहिँ क्यामेरालाई चाहिँ एक ठाउँमा चाहिँ अडाएर पनि रेकर्डिङ गर्नु पर्ने हुन्छ। त्यति बेला चाहिँ युजमा चाहिँ आउनेछ यो माउन्ट। ल, यो चाहिँ वायरलेस रिमोटवाला चाहिँ वायरलेस रहेको छ। र यो प्लस चाहिँ यसलाई चाहिँ साउन्ड पनि राम्रो चाहिँ क्वालिटीको साउन्ड पनि दिने हो यसले। र यो चाहिँ यसमा चाहिँ लाग्छ है त। र यसमा चाहिँ डेड क्याट पनि चाहिँ फिटिङ रहेको छ। यो हामीले चाहिँ अलिकता चाहिँ कहिले कसो युज गर्न सक्छौँ। अलिकता क्यामेरा चाहिँ अलिक टाढा राखेको बेलामा चाहिँ यसको चाहिँ एकदम मेन काम चाहिँ आउँछ भन्ने चाहिँ सुनेका छौँ। हेरौँ, यिनीहरूको चाहिँ युज गर्नै बाँकी छ अझै। र अब र यतिखेर म चाहिँ यो चाहिँ क्यामेरा चाहिँ मलाई चाहिँ एकदम कम्बो प्याकमा चाहिँ आएको छ। यसमा एउटा पनि सामान नछोटेर पुरै चाहिँ सामान चाहिँ आएको छ सेटमा। यो पनि एक्स्ट्रा ब्याट्री रहेको छ।
यसमा चाहिँ एउटा चाहिँ यसैमा चाहिँ इन्टरनल ब्याट्री हुन्छ भनेपछि अब दुईटा चाहिँ एक्स्ट्रा ब्याट्री पनि दिएको छ। दुईटा ब्याट्री दिएको छ। यो पनि चाहिँ ब्याट्री रहेको छ भनेपछि यो पनि मैले चाहिँ फिट गरेर देखाउन चाहन्छु। र यसमा ल यो पनि यसमा यो पनि फिट भएको छ। यो ब्याट्री पनि यो पनि एउटा ब्याट्री, यो र यसको चाहिँ ठ्याक्कै डबल साइजमा पनि डबल हाइटवाला ब्याट्री रहेको छ। सायद यो अलि समय लामो समय टिक्छ होला। र यो क्यामेरा चाहिँ मेरो लागि एकदम बिल्कुल नयाँ भएको हुँदाखेरि यो चाहिँ युज कसरी गर्ने भन्ने कुरा चाहिँ यसको ट्रेनिङ चाहिँ लिनु पर्ला जस्तो लागिरहेको छ। यो चाहिँ DJI Osmo Pocket 3 चाहिँ भन्ने चाहिँ क्यामेरा चाहिँ रहेको छ भनेपछि फाइनली चाहिँ आज चाहिँ मेरो हातमा यो क्यामेरा रहेको छ। मलाई चाहिँ मेरो चाहिँ छोरीले चाहिँ एचकेदेखि बाबालाई चाहिँ गिफ्ट भनेर चाहिँ पठाइदिएको छ भने चाहिँ मैले प्राय मणिकरण बजार ग्रुपबाट चाहिँ भिडियो चाहिँ हालिरहेको छु। र क्यामेराको अलिकति क्वालिटी पुगेन कि भन्ने चाहिँ हिसाबले गर्दाखेरि अलि राम्रो खालको चाहिँ क्यामेरा चाहिँ मगाएको थिएँ। र फाइनली चाहिँ हात परेको छ भनेपछि अब क्यामेरा माघ फागुनतिरबाट चाहिँ युजमा आउनेछ। र आज चाहिँ मैले यसो चाहिँ न्यु वान क्यामेरा चाहिँ कसरी चाहिँ खोलखाल गर्ने, यसको पार्ट्सहरू के के छ यसो चाहिँ हेर्न मात्रै खोजिरहेको छु। र यसलाई चाहिँ युज चाहिँ गर्ने कुरामा अझै चाहिँ हाम्रो छोराहरू छन्, उनीहरूसँग पनि अलिकता सोधपुछ गर्नु पर्ला। आजकलका चाहिँ छोराछोरी त एकदम पर्फेक्ट हुन्छन् यिनी चाहिँ मेसिनरी सामानहरूमा। र यो लेन्स पनि आएको छ। यो लेन्स यसको चाहिँ सेटिङमा चाहिँ आउँदो रहेछ है त। यो सेटिङ यो चाहिँ कहिले कसो चाहिँ एकदम नजिकबाट पुरै चाहिँ लिनु पर्दाखेरि चाहिँ युज हुन्छ भन्ने चाहिँ सुनेको छु। र म चाहिँ यसमा चाहिँ म्याग्नेट पनि लागेको छ। यसमा चाहिँ म लगाएर देखाउँछु। ल, यो चाहिँ म्याग्नेट लेन्स चाहिँ यो ओस्मो पकेट 3 को चाहिँ लेन्सले चाहिँ आफै चाहिँ तान्दो रहेछ है त, किनभने म्याग्नेट चाहिँ यसमा लागेको छ। ल, यो चाहिँ यतिखेर चाहिँ लेन्स लागेको छ, एकदम अलिकति फराकिलो वाइड चाहिँ भिडियो निकाल्नु पऱ्यो भने चाहिँ यो चाहिँ म्याग्नेट के अरे यो लेन्स पनि युज गर्छ भनेर चाहिँ सुनेका छौँ। र आज चाहिँ ओस्मो पकेट 3 को चाहिँ यसो यो एकदमै न्यु वान चाहिँ क्यामेरा भएको हुनाले यसको बारेमा चाहिँ अलिकति थोरै खोलखाल गरेर आफै चाहिँ जानकारी लिँदैछु। र यसको चाहिँ म्याग्नेट चाहिँ यहाँ चाहिँ लाग्छ भनेपछि हेर्नुपर्छ। अब यहाँ चाहिँ के दिएको छ, यसमा चाहिँ म्याग्नेट, यो पनि म्याग्नेट, ए हो हो हो, यो पनि चाहिँ म्याग्नेट चाहिँ आएको छ। यो चाहिँ हामीलाई कुनै पनि चिज वस्तुहरूमा चाहिँ अलिकति हाइटमा कुनै खम्बाहरूमा चाहिँ म्याग्नेट लगाएर पनि खिच्न सक्छौँ। तर यो लाग्छ केमा भन्ने कुरा चाहिँ यो चाहिँ डिजेआई पकेटको चाहिँ साउन्ड कन्ट्रोलरमा चाहिँ लाग्दो रहेछ है त। र यसमा पछाडि पनि यहाँ चाहिँ सायद फलाम हो कि चाहिँ म्याग्नेट हो, थाहा लागेन। र यहाँ चाहिँ सर्टहरूको कलरमा चाहिँ अड्काउन मिल्ने खालको ज्याक दिएको छ यसको पछाडिदेखि। फाइनली यो चाहिँ डिजेआईको ओस्मो पकेट 3 चाहिँ हात परेको छ। चाहिँ अब आउने दिनहरूमा मणिकरण बाजा ग्रुपले चाहिँ ओस्मो पकेट 3बाट चाहिँ रेकर्डिङ भिडियोहरू चाहिँ अपलोड गर्नेछ। र यसको बारेमा त्यति जानकारी छैन, जानकारी चाहिँ मैले लिनुपर्छ र खिच्दा खिच्दै चाहिँ आफै यसमा चाहिँ आफै हात बस्ला भन्ने चाहिँ आशा गरेको छु। र म चाहिँ जित सलामी, चाहिँ मणिकरण बाजा ग्रुप मेम्बर, के अरे मणिकरण बाजा ग्रुप लिडर प्लस सनै वादक र मणिकरण बाजा ग्रुपदेखि मेन चाहिँ सनै वादकको स्वरूपमा चाहिँ छु यतिखेर। र यो चाहिँ ओस्मो पकेट 3 क्यामेरा चाहिँ भिडियो क्यामेरा चाहिँ सानो भए पनि यसको चाहिँ काम एकदम भयङ्कर छ, किनभने एकदम यो अहिले चाहिँ भाइरल क्यामेरा रहेको छ यो। चाहिँ यो क्यामेरा देख्नमा सानो भए पनि काम चाहिँ एकदम भयङ्कर, एकदम हेभी काम छ यसको। चाहिँ दुईवटा चाहिँ डबल टाइप सी पनि छ सायद। यो चाहिँ भिडियो क्यामेरादेखि चाहिँ मोबाइलमा भिडियो चाहिँ ट्रान्सफर गर्दाखेरि सायद यो ज्याक चाहिँ युज हुन्छ होला भन्ने लागिरहेको छ मलाई, होला सायद। र यो चाहिँ यो क्यामेराको चाहिँ कभर रहेको छ भने म अब यसमा चाहिँ राख्न चाहन्छु। यो चाहिँ यसको चाहिँ एकदम सुरक्षित कभर रहेको छ। अब मैले फेरि पुनः चाहिँ कभर ब्यागमा चाहिँ राख्दैछु। भनेपछि यसको साथमा चाहिँ राख्न चाहिँ अलि नमिल्ने रहेछ। यो चाहिँ सिङ्गलै चाहिँ राख्दा बेस्ट होला।
यसो सिन्कीको पानी खाने कस्तो हुँदो रहेछ? अमिलो हुन्न फेरि हो नि?
खै।
चाहिँ अलिकति झुक्किएर चाहिँ पहेँलो बटन दबेको थिएँ, आफै चाहिँ ओपन भएको थिएन। फेरि मैले चाहिँ यसलाई अफ गरेको छु। र यसको चाहिँ यसको स्क्रिनबाट पनि यो चाहिँ ओपन हुन्छ भनेपछि यसको चाहिँ बटन अलग्गै अलग्गै दिएको छ।
प्याजमा कस्न र यस्तो बनाउनु।
यसको चाहिँ दुईवटा अप्सन छ यसको चाहिँ ओपन गर्नको लागि। र मैले फेरि अब यसलाई चाहिँ जस्ताको तस्तै फेरि प्याक गर्दैछु।
आज टन्नै आएछ अन्डा पनि।
आएको। क्यामेरा।
ए, लाइभ चलाएको?
यहाँबाट गर्छु क्यामेराको बारेमा। र म चाहिँ मणिग्राम बाजे ग्रुप देखिरहेको छु। र आज चाहिँ मैले चाहिँ मेरो चाहिँ बिल्कुलै एकदम नयाँ भिडियो क्यामेरा DJI Osmo Pocket 3 को बारेमा चाहिँ अलिकता चाहिँ क्यामेरा चाहिँ मैले चाहिँ अनबक्सिङ चाहिँ गरेर देखाएको थिएँ। यस्तै चाहिँ नयाँ भिडियोको साथमा फेरि आउनेछु। हस्त नमस्कार।